कुनै पनि ग्रामीण बस्ती क्रमशः विकास भई सहरमा रूपान्तरण हुने, जनसङ्ख्याको विस्तार, शिक्षा, स्वास्थ्यको उपलब्धता जस्ता सेवा सुविधामा वृद्धि, व्यवस्थित बसोबास तथा अन्य अवयवहरूको तादात्म्यतालाई सहरीकरण भनिन्छ। नेपाल सन् 2015 यता एसियामा सबैभन्दा छिटो सहरीकरण हुने देश बनेको देखिन्छ। सन् 2021 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 66% मानिस सहरी क्षेत्रमा बसोबास गर्दछन्। सन् 2011 को जनगणनामा भने सहरी जनसङ्ख्या 17%मा मात्रै सीमित थियो। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा नेपालमा हालका 15 ठुला सहरको बारेमा चर्चा गर्नेछौँ। नम्बर 15 नेपालगञ्ज। नेपालगञ्ज बाँके जिल्लामा पर्ने नेपालको 15औं ठुलो सहर हो। नेपालगञ्ज नेपालको पुरानो सहरको रूपमा समेत चिनिन्छ। नेपालगञ्ज पूर्व पश्चिम राजमार्गको कोहलपुर चोकबाट 16 किलोमिटर दक्षिणमा पर्दछ। भारतको रुपडिया सिमाना नजिक पर्ने यो सहर दुई देश बीचको व्यापारको सम्बन्धका कारण समेत महत्त्वपूर्ण रहेको छ। नेपालगञ्ज समुद्री सतहभन्दा 150 मिटर माथि रहेको छ। नेपालको सबैभन्दा धेरै गर्मी हुने सहरहरूमध्ये एक हो। गर्मी मौसममा यहाँको वायुको तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। नेपालगञ्ज सहरको जनसङ्ख्या 1,66,258 रहेको छ भने यहाँको क्षेत्रफल 85.94 वर्ग किलोमिटर रहेको छ। नम्बर 14 धरान। धरान सुनसरी जिल्लामा पर्ने नेपालको 14औं ठुलो सहर हो। धरान नेपालको सबैभन्दा सफा सहरको रूपमा समेत चिनिन्छ। धरान पूर्वी पहाडी तथा तराईको जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो। कला, साहित्य तथा खेलकुद क्षेत्रमा ख्याति प्राप्त धरान हाल शिक्षा, स्वास्थ्य, पर्यटकीय तथा व्यापारिक पूर्वाधारयुक्त सुन्दर सहरको रूपमा विकास हुँदै गएको छ। यो कोशी प्रदेशको मात्र नभई नेपालकै नमुना सहर बन्ने प्रयासरत छ। धरान सहरको जनसङ्ख्या 1,73,096 रहेको छ भने यसको क्षेत्रफल 192.32 वर्ग किलोमिटर रहेको छ। नम्बर 13 तुलसीपुर। तुलसीपुर दाङ जिल्लामा पर्ने नेपालको 13औं ठुलो सहर हो। यो तीव्र गतिमा विकसित हुँदै गइरहेको एक व्यापारिक सहर हो। यो सहर नेपालको राजधानी काठमाडौँदेखि 430 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। 2078 सालको जनगणना अनुसार तुलसीपुर सहरको जनसङ्ख्या 1,80,734 रहेको छ। यसको क्षेत्रफल 384.63 वर्ग किलोमिटर रहेको छ। नम्बर 12 बुटवल। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्ने बुटवल नेपालको 12औं ठुलो सहर हो। देशका प्रमुख राजमार्गहरू पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गद्वारा पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको यो सहर यातायातको सुविधा तथा भौगोलिक अवस्थितिको कारणले नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भइरहेको छ। 2078 सालको जनगणना अनुसार बुटवल सहरको जनसङ्ख्या 1,95,054 रहेको छ भने यसको क्षेत्रफल 101.61 वर्ग किलोमिटर रहेको छ। नम्बर 11 जनकपुरधाम। मधेस प्रदेशको राजधानी समेत रहेको धनुषा जिल्लामा पर्ने जनकपुरधाम नेपालको 11औं ठुलो सहर हो। यो सहरको नामाकरण प्राचीन मिथिला क्षेत्रका राजा जनकको नामबाट भएको हो। जनकपुरधाम नेपालको राजधानी काठमाडौँबाट 450 किलोमिटरको दूरीमा रहेको छ। जनकपुरधाममा नेपालको प्रसिद्ध जानकी मन्दिर रहेको छ। जनकपुरधाम हिन्दू धर्ममा एक महत्त्वपूर्ण स्थल, मिथिला संस्कृतिको केन्द्र तथा नेपालको एकमात्र रेल सुविधा भएको सहर भएकोले पर्यटनका लागि पनि महत्त्वपूर्ण मानिन्छ। 2078 सालको जनगणना अनुसार जनकपुरधामको जनसङ्ख्या 1,95,438 रहेको छ भने यसको क्षेत्रफल 91.97 वर्ग किलोमिटर रहेको छ। नम्बर 10 हेटौँडा। बागमती प्रदेशको राजधानी समेत रहेको मकवानपुर जिल्लामा पर्ने हेटौँडा नेपालको 10औं ठुलो सहर हो। हेटौँडा महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित मध्य नेपालको प्रमुख वाणिज्य केन्द्र तथा औद्योगिक नगरका रूपमा समेत चिनिन्छ। 2078 सालको जनगणना अनुसार हेटौँडा सहरको जनसङ्ख्या 1,95,951 रहेको छ भने यहाँको क्षेत्रफल 261.59 वर्ग किलोमिटर रहेको छ। नम्बर 9 इटहरी।
कोशी प्रदेशको सुनसरी जिल्लामा पर्ने इटहरी नेपालको नौं ठुलो सहर हो। धरानको दक्षिण र विराटनगरको उत्तरमा पूर्व पश्चिम राजमार्गमा पर्ने यो सहर तीव्र गतिमा विकसित हुँदै गइरहेको पूर्वी नेपालको व्यापारिक केन्द्र हो। 2078 सालको जनगणना अनुसार इटहरी सहरको जनसङ्ख्या 1,98,098 रहेको छ भने यसको क्षेत्रफल 93.78 वर्ग किलोमिटर रहेको छ। नम्बर 8, घोराही। लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्ने घोराही सहर नेपालको आठौं र लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो सहर हो। घोराही सहर सङ्घीय राजधानी काठमाडौँबाट 413 किलोमिटर दक्षिण पश्चिममा रहेको छ। घोराही सहरभित्र नेपाल संस्कृत विश्वविद्यालय, केन्द्रीय आयुर्वेद कलेज, राप्ती इन्जिनियरिङ कलेज जस्ता प्रशिक्षण संस्थाहरू रहेका छन्। घोराही बजार रुकुम, रोल्पा, सल्यान र प्युठानको प्रमुख व्यापारिक केन्द्र समेत हो। 2078 सालको जनगणना अनुसार घोराही सहरको जनसङ्ख्या 2,01,079 रहेको छ भने यस सहरको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ। नम्बर 7, धनगढी। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पर्ने धनगढी सहर नेपालको सातौं र सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो सहर हो। धनगढी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत हो। पूर्वपश्चिम राजमार्ग अत्तरिया चोकबाट 14 किलोमिटर दक्षिणमा पर्ने धनगढी सहर सङ्घीय राजधानी काठमाडौँबाट 750 किलोमिटरको दूरीमा रहेको छ। धनगढी सहर तीव्र गतिमा विकसित हुँदै गइरहेको पश्चिम नेपालको व्यापारिक केन्द्र हो। 2078 सालको जनगणना अनुसार धनगढी सहरको जनसङ्ख्या 2,04,788 रहेको छ भने यहाँको क्षेत्रफल 261.75 वर्ग किलोमिटर रहेको छ। नम्बर 6, विराटनगर। कोशी प्रदेशको मोरङ जिल्लामा पर्ने विराटनगर सहर नेपालको छैटौँ ठुलो र कोशी प्रदेशको सबैभन्दा ठुलो सहर हो। कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगर नेपालको सबैभन्दा ठुलो औद्योगिक नगरको उपनामले समेत चिनिन्छ। यो सहरमा पौराणिक कालका विराट राजाको दरबार रहेको विश्वास गरिन्छ। विराट राजाको नामबाट नै विराटनगर रहेको विश्वास समेत गरिन्छ। 2078 सालको जनगणना अनुसार विराटनगर सहरको जनसङ्ख्या 2,44,750 रहेको छ भने यो सहरको क्षेत्रफल 77 वर्ग किलोमिटर रहेको छ। नम्बर 5, वीरगञ्ज। मधेस प्रदेशको पर्सा जिल्लामा पर्ने वीरगञ्ज सहर नेपालको पाँचौं ठुलो र मधेस प्रदेशको सबैभन्दा ठुलो सहर हो। नेपालको प्रवेशद्वारका नामले चिनिने वीरगञ्ज सहर व्यापारिक सहर हो। यसलाई कतिपयले आर्थिक राजधानी समेत भन्ने गरेका छन्। वीरगञ्ज सबैभन्दा बढी भन्सार राजस्व दिने नाका समेत हो। यहाँबाट नेपालले भारत लगायतका अन्य मुलुकसँग आयात निर्यातको काम गर्ने गर्दछ। 2078 सालको जनगणना अनुसार वीरगञ्ज सहरको जनसङ्ख्या 2,68,273 रहेको छ भने यहाँको क्षेत्रफल 132.07 वर्ग किलोमिटर रहेको छ। नम्बर 4, ललितपुर। बागमती प्रदेशको ललितपुर जिल्लामा रहेको ललितपुर सहर नेपालको चौथो ठुलो सहर हो। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक मन्दिरै मन्दिरको नगरीको रूपमा परिचित ललितपुर सहर नेपालको सबैभन्दा पुरानो सहर हो। यस सहरलाई पाटन, मणिगल, कलानगरीको रूपमा समेत चिनिन्छ। काठमाडौँ उपत्यकाको सबैभन्दा सफा सहर ललितपुरको जनसङ्ख्या 2078 सालको जनगणना अनुसार 2,79,843 रहेको छ भने यहाँको क्षेत्रफल 36.12 वर्ग किलोमिटर रहेको छ। नम्बर 3, भरतपुर। बागमती प्रदेशको चितवन जिल्लामा रहेको भरतपुर सहर तराई क्षेत्रको सबैभन्दा ठुलो सहर र नेपालको तेस्रो ठुलो सहर हो। यो नेपालको सबैभन्दा तीव्र गतिले विकास भइरहेको सहरहरूमध्येको एक हो। नारायणी नदीको तटमा अवस्थित रहेको यो सहर चितवन लगायत नेपालकै व्यापारिक केन्द्रको रूपमा परिचित छ। 2078 सालको जनगणना अनुसार भरतपुर सहरको जनसङ्ख्या 3,79,377 रहेको छ भने यहाँको क्षेत्रफल 432.95 वर्ग किलोमिटर रहेको छ। नम्बर 2, पोखरा। गण्डकी प्रदेश कास्की जिल्लामा पर्ने पोखरा सहर नेपालको दोस्रो ठुलो र गण्डकी प्रदेशको सबैभन्दा ठुलो सहर हो। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा सहर नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा परिचित छ।
पोखरालाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लिने गरिन्छ। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य भएकोले यहाँ देश विदेशबाट हजारौंको सङ्ख्यामा पर्यटक भ्रमण गर्न आउने गर्दछन्। 2078 सालको जनगणना अनुसार पोखरा सहरको जनसङ्ख्या 5,49,504 रहेको छ भने यहाँको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। नम्बर 1, काठमाडौँ। नेपालको सङ्घीय राजधानीको रूपमा रहेको काठमाडौँ सहर नेपालको सबैभन्दा ठुलो सहर हो। यो सहरलाई ऐतिहासिक रूपमा नेपाल मण्डल र मध्यकालमा कान्तिपुरको नामले समेत चिनिन्थ्यो। काठमाडौँ सहर धेरै वर्षदेखि नेपालको इतिहास, कला, संस्कृति र अर्थतन्त्रको केन्द्रको रूपमा रहँदै आएको छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार, स्वयम्भूनाथ, बौद्धनाथ र पशुपतिनाथले यो सहरको ऐतिहासिक तथा सुन्दरतालाई शोभामान बनाइदिएको छ। 2078 सालको जनगणना अनुसार काठमाडौँ सहरको जनसङ्ख्या 8,45,767 रहेको छ भने यहाँको क्षेत्रफल 49.45 वर्ग किलोमिटर रहेको छ। दर्शकवृन्द, यी थिए नेपालका 15 ठुला सहरहरू। र तपाईहरू कुन कुन सहरबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईहरूको नजिक पर्ने सहर कुन हो, कमेन्ट गरिदिनुहोला। भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा भएँ। नमस्कार।